टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
मन्त्रीमण्डलमा बसेर संघीयता खारेज गर्नुपर्छ भन्ने मन्त्रीलाई स्पष्टीकरण सोधिने प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतान्त्रिक गणतन्त्रको विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार कसैलाई नभएको जिकिर। राज्यका संयन्त्रलाई थिलो थिलो पारेकै कारण नतिजा आउन ढिलाइ भइरहेको गृहमन्त्री लामिछानेको भनाई। गृह प्रशासनले बनाएको संयन्त्रमाथि विश्वास गर्न आग्रह। बाजुरा केन्द्रबिन्दु बनाएर गएको 5.9 म्याग्निच्युडको भूकम्पका कारण एकजनाको मृत्यु, दर्जनौं घरहरूमा क्षति। अमेरिकाको क्यालिफोर्नियामा 2 दिनमा लगातार दुईवटा गोलीकाण्ड। आज बिहान भएको गोली प्रहारबाट 9 जनाको मृत्यु। र नेपाल T20 लिगमा भएको स्पट फिक्सिङमा 10 जनाको संलग्नता रहेको सीआईबीको दावी। 2 जना खेलाडी पक्राउ, अन्यको खोजी जारी।
समाचार अब विस्तारमा।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डलमा बसेर संघीयता खारेज गर्नुपर्छ भन्ने मन्त्रीलाई स्पष्टीकरण सोधिने बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रचण्डले मन्त्रीपरिषद नै एक मन्त्रीले संघीयता खारेज गर्नुपर्छ भनेर सुनाएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको र यो स्पष्टीकरणको विषय हुने बताएका छन्। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनैतिक दलहरूलाई रहेको, तर मन्त्रीमण्डलभित्र बसेर संघीयता लोकतान्त्रिक गणतन्त्रको विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार नैतिक रूपमा र कानुनी रूपमा कसैलाई नरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले संविधानमा स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको व्यवस्था पनि रहेकाले ऐनको अभावमा कार्यान्वयन हुन नसकेकाले सो कुरा उचित नभएको, त्यसलाई सम्बोधन गर्ने अधिकार संसदलाई रहेको, तर सही भए ऐन बनाएर कार्यान्वयन गराउनु पर्ने जिकिर गरेका छन्। उनले मन्त्रालय घटाएर प्रदेशको खर्च घटाउने र विकासका काम र ऐनलाई अघि बढाउने काममा सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्।
हाम्रो प्रतिनिधि सभाले या राष्ट्रिय सभाले, हाम्रो सङ्घीय संसदले संविधान संशोधन गर्न सक्छ। संविधान संशोधनको अधिकार छ, त्यो संविधानले नै दिएको छ, परिमार्जनको अधिकार, संशोधनको अधिकार। होइन, हामीले त्यस्तो महसुस गर्दैनौँ र संविधानमा त्यो व्यवस्था छ भने त्यसलाई पनि ऐन बनाएर अगाडि बढाउन जरुरी छ। मेरो नेतृत्वको सरकार अहिले बनिसकेपछि हामीले बडो दृढताको साथ भनेका छौँ, 10% भन्दा बढी मन्त्री बनाइने छैन, मन्त्री घटाउने, एउटा मन्त्री घटाउँदा करोडौँको बचत हुन्छ। हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने, विकासका कामलाई र ऐनलाई अगाडि बढाएर कार्यान्वयनलाई चाहिँ जनताले देख्ने र बुझ्ने गरी गति दिने भन्नेमा हामी गइ नै सकेका छौँ र त्यो देखिसकेको छ। र मलाई लाग्छ आउने दिनमा यसले सङ्घप्रति उठेका प्रश्नहरूको जवाफ दिने क्रम पनि सुरु हुनेछ भन्ने मैले ठानेको छु।
त्यसअघि प्रतिवेदनमाथिको छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यहरूले सिंहदरबारको अधिकार गाउँमा पुगेकाले संघीयताको मर्म र भावना अनुरूप अभ्यासमा लैजानुपर्नेमा जोड दिएका थिए। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन यसअघि आफूले बुझ्दै सिफारिस खण्ड कार्यान्वयन गर्न निर्देशन दिएको भन्दै निर्देशनको प्रगति विवरण पेश गर्न निर्देशन दिएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राज्यका संयन्त्रलाई थिलो थिलो पारेकै कारण नतिजा आउन ढिलाइ भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा लामिछानेले राज्यका संयन्त्रहरूलाई थिलो थिलो बनाएर छोडिएको र काम गर्नेलाई कानुनको पालना गर्ने भन्दा पनि आदेश पालना गराउने गरी निरीह बनाएर राखिएका कारण नतिजा आउन ढिलाइ भएको बताएका हुन्। उनले आफूले गृहमा जिम्मेवारी सम्हालेपछि सुधारका कामहरू सुरु गरिसकेकाले कामको र परिणामको माध्यमबाट सबै प्रश्नको जवाफ दिने बताए। कर्सर, फरार सांसद लगायतका विषयमा केही दिनमा नतिजा आउने उनको दावी छ। उनले गृह प्रशासनले बनाएको संयन्त्रमाथि विश्वास गर्न पनि आग्रह गरेका छन्।
उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै, सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन, तर म नतिजा अवश्य दिन्छु। यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै।
यस्तै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमति कायम गरी राष्ट्रिय निर्माणमा जुट्न आह्वान गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेता पौडेलले देशलाई एकताबद्ध बनाउन सबै एक ठाउँमा आउनुपर्ने र राष्ट्र निर्माण गर्ने बताएका हुन्। उनले मुलुकमा व्याप्त समस्या समाधान गरेर अघि बढ्न दलहरूबीच सहमति, सहकार्य र राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गरे। देशमा सुशासनको आवश्यकता रहेको र दलको आड लागेर भ्रष्टाचारी जोगिने अवस्थालाई अन्त्य गर्नुपर्ने उनको भनाइ छ। पौडेलले कंग्रेस र कम्युनिस्ट मिलेर नेपालमा प्रजातन्त्र र लोकतन्त्र आएको भन्दै अब त्यसलाई रक्षा गर्न पनि कंग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिनुपर्नेमा जोड दिए।
लक्षेदार भाषण 10-15 मिनटसम्म गएको गयै छ, निशाना एकातिर हुन्छ त्यो भाषणको। लास्टमा गएर के भन्छ, होइन भोट त म यता हाल्छु, निशाना उतापट्टि छ, अब भोट चाहिँ मैले यता हाल्नुपर्छ। यो के हो? यो आत्मवञ्चना हो कि यो के हो? यो कुन कन्ट्राडिक्सन, कुन विरोधाभासमा हामी बाँचेका छौँ? कस्तो विरोधाभासमा हामी बाँचेका छौँ सभामुख महोदय? यस्तो विरोधाभासबाट हामीले चाहिँ मुलुकलाई जोगाउनु पर्ने छ। हामी आफैभित्रका विरोधाभासहरू, हामी आफैभित्रका कन्ट्राडिक्सनहरू, त्यसबाट हामी माथि उठ्ने कि नउठ्ने? आज नेपालीले एकपल्ट माथि उठ्नु पर्यो, छातीमा हात राखेर, आफ्नै छातीमा हात राखेर हामी आफ्नै भित्रका विरोधाभासबाट माथि उठेर यो राष्ट्रलाई जोगाउने कि नजोगाउने?
उनले सभामुखले निष्पक्ष रूपमा काम गर्दा संसदमा आरोप प्रत्यारोप हुन सक्ने भएकाले त्यसतर्फ सचेत रहन सुझाव समेत दिएका छन्। प्रतिनिधि सभाको काम कारबाहीलाई प्रभावकारी बनाउन प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले 21 सदस्यीय नियमावली मस्यौदा समिति गठन गरेको हो। बैठकमा सांसद देवेन्द्र पौडेलले प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भनी समितिमा रहनुहुने सांसद सदस्यको नामावली सहितको प्रस्ताव प्रस्तुत गरेका थिए भने सांसद रामकृष्ण यादव र ऋषिकेश पोखरेलले समर्थन गरेको उक्त प्रस्तावलाई बैठकको सर्वसहमतिले पारित गरेको थियो। समितिलाई 15 दिनको समय दिएको छ। प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न बैठकको व्यवस्था कायम राख्न समितिको गठन, काम कारबाही लगायत व्यवस्थापकीय कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यका लागि नियमावली मस्यौदा तयार गर्ने व्यवस्था रहेको छ। बाजुरा केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प गएको छ। मंगलबार दिउँसो 2:43 जाँदा बाजुराको मेला भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले बताएका छन्। मंगलबार दिउँसो 2:43 जाँदा बाजुराको मेला भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले बताए। भूकम्पका कारण एकजनाको मृत्यु भएको छ भने केही घरहरू भत्किएका छन्। बाजुरा लगायत आसपासका जिल्लामा सञ्चार सेवा समेत अवरुद्ध भएको छ। भूकम्पको धक्का सुदूरपश्चिमका अधिकांश जिल्लासँगै छिमेकी भारतका कतिपय स्थानमा पनि महसुस गरिएको बताइएको छ। यसअघि पनि कार्तिक तेस्रो साता सुदूरपश्चिमको डोटीमा 6.6 म्याग्निच्युडको भूकम्प जाँदा 6 जनाको मृत्यु भएको थियो। हिजो घटेको सेयर बजार आज बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.15 अङ्कले बढेर 2173.25 बिन्दुमा पुगेको छ। आज माइक्रो फाइनान्स बैंक र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर सामान्य बढेको छ। 248वटा कम्पनीका 83 लाख किता सेयर 3 अर्ब 32 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12 करोड 91 लाख र शिवश्री हाइड्रोको 10 करोड 41 लाख रुपियाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै सानीमा जीआईसी इन्सुरेन्स कम्पनीको सेयर 10% तथा सूर्योदय ओमी लघुवित्त र शिवश्री हाइड्रोको सेयर 9% भन्दा धेरैले बढेको छ। सबैभन्दा धेरै मैलुङ खोला जलविद्युत कम्पनीको सेयर 5.5%ले घटेको छ। अमेरिकाको क्यालिफोर्नियामा 11 जनाको ज्यान जाने गरी भएको गोली प्रहारको घटनाको तेस्रो दिन पुनः दुईवटा गोली प्रहारका घटना भएका छन्। यी घटनामा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। अधिकारीहरूका अनुसार क्यालिफोर्नियाको तटीय सहर हाफमोन वेमा गोली प्रहारको घटना भएको हो। यो घटनामा 7 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। गोली प्रहारमा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै अर्को एक घटनामा 2 विद्यार्थी मारिएका छन्। विद्यालयमा चलेको गोली लागेर 2 विद्यार्थीको मृत्यु भएको र 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। यो घटनामा संलग्नलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सान फ्रान्सिस्कोमा गोली प्रहारको तेस्रो घटना भएको छ। उक्त घटनामा मानवीय क्षतिबारेको विवरण प्राप्त नभएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हालै नेपालमा सम्पन्न नेपाल T20 लिगमा भएको स्टप फिक्सिङमा 10 जनाको संलग्नता रहेको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सीआईबीले लिगमा भएको अनियमितता र फिक्सिङमा एक खेलाडी सहित 4 जना नेपाली र 6 जना विदेशी व्यक्ति संलग्न रहेको जनाएको हो। जसमध्ये 4 जनाले बिचौलियाको काम गर्ने खुलेको सीआईबीले जनाएको छ। स्पट फिक्सिङको अनुसन्धानका लागि क्रिकेट मोहम्मद आदिल आलम र पूर्व क्रिकेटर महबुब आलमलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको सीआईबीका एसपी सञ्जय सिंह थापाले जानकारी दिए। उनका अनुसार महबुब आलमले कम्तीमा 2 नेपाली खेलाडीहरूलाई आर्थिक प्रलोभन देखाई फिक्सिङ गर्ने प्रयास गरेका थिए भने मोहम्मद आदिल आलम फिक्सरको प्रलोभनमा परी एक वाइड र एक नोबल फालेको देखिएको एसपी थापाले जानकारी दिए। विभिन्न व्यवस्थापकको भूमिकामा रहेका केही व्यक्ति, खेलाडीसँग सम्पर्कमा भएका व्यक्ति र खेलमा सहभागी खेलाडीहरू समेत स्पट फिक्सिङमा संलग्न भएको तथ्य र आधार फेला परेको उनले बताएका छन्।
यस्तै प्रकारले विभिन्न व्यवस्थापकको भूमिका रहेका मान्छे व्यक्तिहरू, खेलाडीको सम्पर्कमा भएका व्यक्तिहरू र खेलमा सहभागी भएका खेलाडीहरू पनि स्पट फिक्सिङमा संलग्न भएको तथ्य र प्रमाणहरू फेला परेका छन्, ती आधारहरू फेला परेका छन् र त्यही अनुसार हामीले मुद्दा दायर गरी अनुसन्धान अगाडि बढाएका छौँ। र नेपाल क्रिकेट सङ्घ नै आयोजक भई सञ्चालन गर्ने नेपाल T20 cricket लिगले नेपालको प्रतिनिधित्व गर्ने, राष्ट्रिय क्रिकेट र राष्ट्रको छविमा समेत प्रभाव पर्न सक्ने महत्त्व बोकेको यस्तो र खेलको रणनीतिक तथा व्यावसायिक साझेदारको रूपमा रहेको स्पोर्ट्स 73 स्पोर्ट्स र फ्रेन्चाइज टिमहरूको आर्थिक स्रोत, विगतमा क्रिकेट खेलसँगको निजहरूको आबद्धता के के थियो, निजहरूले कसरी काम गरेका थिए, निजहरूको त्यो बारेमा पारदर्शिता हुन नसकेको, जवाबदेहिता र उत्तरदायित्व वहन गर्ने क्षमता लगायतका कुराहरूमा विषयमा समयमा नै भेटिङ हुन नसकेको अवस्था चाहिँ देखिन्छ।
पत्रकार सम्मेलनमा सीआईबीका एसएसपी दिनेश आचार्यले फिक्सिङ प्रकरणको अनुसन्धानका लागि जिम्मेवारी पाएपछि अनुसन्धान गर्दा फिक्सिङको पुष्टि भएको बताए। उनले अहिले पक्राउ परेका 2 खेलाडी बाहेक अन्यको बारेमा थप अनुसन्धान भइरहेकाले पछि जानकारी गराउने बताएका छन्। यसबाट फिक्सिङको प्रमाण सङ्कलन गरिएको क्यान र 73 लगायत सबै अनुसन्धानको दायरामा रहेको पनि उनले बताएका छन्।
होइन, अब एक लेभलको हाम्रो धेरै भइसकेको छ, केही चिजहरू बाहेक अहिले अनुसन्धान प्लस हाम्रो छानबिन समितिको दुइटै चिजहरूको धेरै चिजहरू हामीले रिभिल गरिसकेको अवस्था छौँ। अब बाँकी लिगल प्रोसिडिङका कुराहरू छन् र अब तपाईँले भने जस्तै केही फिनेन्सियल कुराहरू बाँकी छन् र त्योभन्दा बाहेक अब इन्डिभिजुअल उसबाट चाहिँ अरू केहरू आउन सक्छन्, बाँकी चिजहरू बयानको क्रममा धेरै चिजहरू बाँकीको चिजहरू पनि खुल्न सक्छन्, त्यसबाट कस्तो लिड लिन्छ त्यसले डिपेन्ड गर्ने हुन्छ। अब त्यो सम्भावना त जहिले पनि रहिरहन्छ, तर हाम्रो कुरा के हो भने अहिलेसम्म हाम्रो तर्फबाट हाम्रो के एफर्ट हुने भन्ने कुरा हो। अब प्रमाण त त्यही टोटलै उनै गर्न सक्ने अवस्था नहुन सक्छन्। सर्टेन चिजका ऊहरू चाहिँ तत्काल उनीहरूले हटाउन चाहेर पनि हटाउन नसक्ने सर्टेन ट्रान्ज्याक्सनहरू हुन सक्छन् अथवा अन्य चिजहरू कम्युनिकेसन ऊहरू हुन सक्छन्। ती चिजहरूलाई हामीले एभिडेन्समा रूपमा लिन सकिन्छ।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 31मा खेलमा मिलोमत्तो तथा अनियमितता गर्न नहुने उल्लेख छ भने दफा 33मा सजायमा कम्तीमा 3 वर्ष कैद र 50,000 जरिवाना गरी सो कसुर गर्दा कुनै रकम लेनदेन गरेको भए सो रकम समेत जफत हुने उल्लेख रहेको सीआईबीले जनाएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।